घर त यहाँ।
फ्याफुल्ला जोजो।
लसो लसो लसो।
हाम्रो यहाँ जोजो चाहिँ मेरो भिडियो धेरै अगाडिदेखि हेर्नु भएको रहेछ।
बहुत पहिलादेखि, बहुत।
आज उहाँको फ्यामिली लिएर आउनुभयो। अनि उहाँसँग चाहिँ मैले केही कहानी, उहाँको जीवन कहानी विषयमा तपाईँहरूको अगाडि यो भिडियो राख्नु मन लाग्यो। म रियल कहानी कुरा गर्ने अब तपाईँसँग जोजो। हामीले त सुनेको मात्रै हो।
हजुर, हजुर।
भुटानी शरणार्थी भन्थ्यो।
हजुर।
र खास शरणार्थी भनेको चाहिँ के हो त जोजो?
खास शरणार्थी भनेको चाहिँ हामी भुटानबाट निस्किएर आयौँ। अनि अब खेदाएको, कसरी चाहिँ खेदाएको भन्छ, तर म चाहिँ अब खेदाएको भन्दिनँ, किनभने मैले चाहिँ देखेन त्यस्तो कुरा, झुटो बोल्नु हुँदैन। अब म चाहिँ सानो सानै थिएँ, 15 वर्षको थिएँ। आमा बाबुले राति नै हिँडाएर हामीलाई चाहिँ इन्डियातिर ल्यायो। अनि त्यसो इन्डिया हुँदै हुँदै अनि हामी चाहिँ झापा।
नेपाल पुगियो।
हजुर, नेपाल, झापा, झापा नेपालमा, टिमाई भन्थ्यो, धुलागढीदेखि उँभो जानुपर्थ्यो। त्यहाँ गएर बस्यौँ।
बस्नुभयो।
त्यो बेला चाहिँ रेड क्रसले चामल दिनु थालेको रहेछ। अनि हामीले चाहिँ त्यहाँ बसेर चामल पाउनु थाल्यौँ। अनि जे होस् खानुलाई हर्जा भएन। अनि त्यसरी नै आएर बस्यौँ। बस्दै रहँदा, बस्दै रहँदा अनि बित्यो, धेरै वर्ष बित्यो, 20-22 वर्ष बस्यौँ त्यहीँ झापामा। अनि त्यसपछि चाहिँ अनि यो थर्ड कन्ट्री सेटलमेन्ट भनेर एउटा प्रोग्राम आयो। जुन चाहिँ भुटानले त लानु सकेन, भुटानले चाहिँ ती मान्छेहरूलाई लानु सकेन। अब शरणार्थी भनेको कारण चाहिँ हामी भुटानबाट निस्केर आएर जब नेपालमा बस्यौँ, त्यो शरण मागेर बसेको भन्नेलाई शरणार्थी।
शरणार्थी।
किन हामीले नेपाल सरकारलाई शरण मागेर बसेको, माटो दिनुभयो नि त बस्नुलाई।
शरण माग्यो। अच्छा, अच्छा, अच्छा।
अनि त्यो भएर शरणार्थी। अनि त्यो हो शरणार्थीको अर्थ चाहिँ। अनि त्यसपछि चाहिँ हामी अनि 20-22 वर्ष बसेपछि चाहिँ अनि बल्ल थर्ड कन्ट्री सेटलमेन्ट भनेर एउटा आयो प्रोग्राम। त्यसमा चाहिँ अनि अब क्यानाडा, अमेरिका, हरेक देश, अब युरोपियन कन्ट्रीहरू, अब न्युजिल्यान्ड सबैतिर लाने एउटा उयो आयो। त्यतिखेर चाहिँ म पनि फर्म भरेर 2010मा चाहिँ म उडेको।
फर्म भर्नुभयो। अच्छा, 2010मा चाहिँ तपाईँले नेपाल छोड्नुभयो?
हजुर, छोडेको।
किन तपाईँ नेपालमै व्यवसाय गर्नुभएको थिएन त्यति बेला?
मैले गरेको थिएँ, म यस्तै व्यवसायहरू पनि गर्थेँ। म सब्जी दोकानदेखि लिएर अनि यो सानो किराना पसलहरू पनि थियो मेरो। थियो। अनि तर अब के भने, एक त हाम्रो नेपालमा चाहिँ अब नेपाल सरकारले हामीलाई सिटिजनसिप दिँदैन नि त, कहिले पनि दिँदैन।
अच्छा, दिएन, दिएन।
दिँदैन, किनभने कसरी दिँदैन भने अब त्यो हामी त शरणार्थी हो नि त। अब शरणार्थी भएर बसेकोलाई चाहिँ सिटिजनसिप सिटिजन दिनु नमिल्दो रहेछ।
शरण लिएर बसेको। दिँदै दिएन तपाईँलाई?
दिँदै दिएन।
अच्छा, अच्छा, अच्छा। फोन आयो कि तपाईँको?
यहाँ छोरीले।
अच्छा, अच्छा, अच्छा। अनि?
त्यसपछि चाहिँ म पनि होइन, धेरैवटा देश थियो होइन, अफर चाहिँ धेरैवटा देशमा थियो। तर मैले यसो सोचेँ, एउटा यसो सोचेँ अनि होइन, जाँदाखेरि चाहिँ एउटा ठुलै देशमा जाउँ न त जे होला भनेर मैले पनि फर्म भरेर लगाएँ।
कुन देशको भर्नुभयो?
नेपाल, ए, के अरे, अमेरिकाको भरेँ।
अमेरिकाको भर्नुभयो।
त्यसपछि मेरो चाहिँ प्रोसेस भटाभट भटाभट भयो। किनभने मेरो फ्यामिली छुट्टै थियो, चारजना। मेरो एउटा छोरा, एउटा छोरी।
ए, बिहा स्याहा गरिसक्नु भएको?
हजुर, हजुर, गरिसकेको थिएँ। मेरो फाल्टै नै थियो। अब त्यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने एउटा हट हुन्थ्यो होइन, एउटा हट भनेको मलाई लाग्छ 8-10 फुट लम्बाइ हुन्थ्यो होला, चौडाइ पनि त्यही 8-10 फुट हुन्थ्यो होला।
त्यस्तोमा चाहिँ बस्नुभएको?
त्यस्तोमा चाहिँ अब म छुट्यो, यसरी तपाईँले जसरी कोठा काटेको छ, त्यसरी नै त्यही अलिकति काट्यो अनि म बसेँ।
यो क्याबिन जस्तै? ए, तपाईँको फ्यामिली छुट्टिएको?
मेरो छोरा फ्यामिली छुट्याएर बस्यो। फेरि अनि अर्को भाइ छुट्टिन्छ होइन, अनि
अर्को जग्गा जमिन केही छैन त्यहाँ?
केही छैन।
खेती सेती गर्ने पनि छैन?
केही छैन, केही छैन।
तपाईँहरू त्यस्तोमा शरण लिएर बस्नुभएको?
त्यसरी बस्यौँ। केही छैन।
ए, त्यस्तो थियो त्यहाँ।
त्यस्तो थियो।
बस्दाखेरि।
त्यसलाई दुःख त नभनौँ, किनभने खानु त दिएको थियो, होइन?
खानु दिँदैछ।
दुःख त नभनौँ, तर दुःखै थियो भनौँ न। अब खानु दिएर मात्रै पनि मान्छेको जीवनमा हुँदैन, होइन? लुगा चाहियो, फाटा चाहियो, अब के अरे मासु मांसहरू खानु।
जग्गा जमिन केही छैन।
केही छैन, केही छैन।
अच्छा।
अनि काम हामी चाहिँ त्यतिखेर चाहिँ काम गर्नु मैले यो यता चाहिँ म कालिम्पोङ दार्जिलिङ चाहिँ आइनँ, सिक्किम जान्थ्यौँ क्या हामी चाहिँ काम गर्नु।
काम गर्नु सिक्किम पनि जानुभयो?
सिक्किम जोड गयो। हाम्रो चाहिँ पैसा कमाउने ठाउँै सिक्किम।
त्यति बेला?
त्यति बेला। त्यो पनि यो रम्फूमा दिँदैन थियो।
दिँदैन थियो।
अनि हिँडेर रुम के अरे पुलदेखि यतै ओर्लेर अनि हिँडेर क्रस गर्थ्यौँ क्या।
क्रस गर्नुपर्ने।
त्यसरी पनि दुःख गरियो परिवारको लागि।
दुःख गरियो। परिवारको लागि। अनि तपाईँले भनेपछि उताबाट त्यो जुन अमेरिका उड्नु चाहिँ खर्च लाग्ने हो तपाईँहरूको?
लाग्दैन, लाग्दैन।
अच्छा, तपाईँहरूलाई फोकट।
एउटा चाहिँ हामी शरणार्थीको लागि चाहिँ एउटा राम्रो अफर थियो त्यतिखेर होइन, अपर्च्युनिटी आएको थियो। अब कतिले चाहिँ ए भुटानै जान्छु भनेर गएन। म चाहिँ जाने नै, ए अब किन यहाँ बसिरहने होइन, अब यहाँ जग्गा छैन, जमिन छैन, सिटिजन पनि त छैन अनि किन बसिरहने भनेर म चाहिँ अब त्यतैतिर लागेँ।
केही त छैन। छैन।
अनि त्यहाँ हाम्रो त्यहाँ त्यतिखेर त्यहाँ चाहिँ एउटा संस्था हुन्छ आइओएम भन्ने।
गइयो त्यहाँबाट?
त्यो आइओएम भन्ने चाहिँ एउटा संस्था हो, त्यो वर्ल्ड वाइड संस्था हो। त्यसले चाहिँ हामीलाई लिएर जान्छ।
लिएर गयो।
त्यसले लिएर जान्छ, त्यसले नै भाडा लगाइदिन्छ, तर त्यसको भाडा चाहिँ हामीले तिर्नुपर्छ। तिर्नुपर्छ, तर क्रमशः कम्ती कम्ती गरेर उहाँ गएपछि।
तपाईँलाई कहाँ लग्यो?
म चाहिँ त्यति पढी लेखेको मान्छे होइन म। म उहाँ भुटानमा पनि चाहिँ म चाहिँ गोठमा बसेको मान्छे हो। हाम्रो चाहिँ गाई गोठहरू थियो। त्यहाँ त्यो बेला त अब पढ्नुपर्छ भन्ने त केही उयो अब थाहा त थियो, मतलब पढेर मात्रै हुन्छ भन्ने चाहिँ थिएन।
थाहा थिएन, थाहा थिएन। थिएन,
त्यहाँ त त्यो बेला त के थियो भने के अरे पढी लेखी के काम होलो जोती माम भन्ने थियो नि त।
उखानै थियो।
उखानै थियो।
हुनु पनि हो।
त्यो चाहिँ मै हो त्यसमा पर्ने।
किनभने अब हलो जोत्यो भने त खानु पाइयो।
खानु पाइयो।
पेट अघाउनु परेको छ।
पेट अघाउनु परेको छ। अनि त्यस्तो मान्छे, अनि मेरो श्रीमती पनि नपढेको, म पनि नपढेको।
बिचरा।
अब अलिअलि नामसाम लेख्नु जान्ने मान्छे मात्रै हो।
अमेरिका उड्यो।
अमेरिका उड्यो। मैले के भनेको थिएँ भने त्यो बेलामा त्यहाँ धेरैवटा प्रोसेस हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको पहिलोचोटि बोलाउँछ, किन जाने भनेर बोलाउँछ।
सोधखोज हुन्छ।
त्यसपछि चाहिँ अब कति के के छ पढे लेखेको, के के छ योग्यता भनेर बोलाउँछ होइन। त्यतिखेर चाहिँ मैले के भनेको थिएँ भने म चाहिँ पढे लेखेको मान्छे होइन। अब इन्डिया नजिक भएको कारणले इन्डियातिर गएको हिसाबले म हिन्दी चाहिँ बोल्थेँ अलिअलि। त्यो भएर म हिन्दी चाहिँ जान्दछु है। मलाई चाहिँ हिन्दी बोल्ने ठाउँमा लगिस् भने चाहिँ म राम्ररी भात खानु सक्छु भनेर भनेको थिएँ।
अच्छा, अच्छा।
अनि त्यसले चाहिँ मलाई टेक्सास भन्ने ठाउँमा, अमेरिकाको टेक्सास भन्ने ठाउँमा पुर्याइदियो। त्यहाँ चाहिँ इन्डियनहरूको एकदम कम्पनीहरू इन्डियनकै मात्रै, अनि त्यो के अरे, दोकानहरू पनि इन्डियनको मात्रै। त्यहाँ चाहिँ अमेरिकनको छ, पाउँदैन त्यहाँनिर। स्पेनिसको हुन्छ, अनि प्रायः चाहिँ धेरै इन्डियनको, जहाँ गए पनि इन्डियन दोकान।
तपाईँलाई त्यहाँ पुऱ्यायो?
त्यहाँ पुऱ्यायो।
अनि त्यहाँ गएपछि बसोबासो?
बसोबासो चाहिँ त्यहाँ यो आइओएम भन्ने सरकारले, संस्थाले नै हामीलाई 3 महिनासम्मको चाहिँ घर भाडा तिर्दिन्छ। त्यहाँ अपार्टमेन्ट खोजेको हुन्छ हाम्रो नाममा। 3 महिनासम्म चाहिँ घर भाडा तिर्दिन्छ, खानु पनि दिन्छ। त्यसपछि चाहिँ उनीहरूले नै काम खोजेर त्यहाँ लगाइदिन्छ। राम्रो त, संस्था एकदम राम्रो हो।
तपाईँले के काम पाउनुभयो फर्स्टमा?
मैले सुरुमा गरेको काम चाहिँ एउटा मैले पाकिस्तानी कम्पनीमा गरेको थिएँ। त्यो लुगा आउँथ्यो, यति धेरै धेरै लुगा आउँथ्यो नि, त्यो लुगा चाहिँ यो छोरी मान्छेले चाहिँ लुगा छान्ने, जिन्स प्यान्टमा यो यस्तो भेषमा जे जे छ त्यो आफ्नो आफ्नो आइटममा त्यो त्यहाँ चाहिँ ड्रमै ड्रम हुन्छ क्या, त्यो ब्यारेल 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 हुन्छ। अनि त्यहाँ लाउने। मैले चाहिँ त्यो चाहिँ भरिएको चाहिँ लाँदै म थाकमा लाउने काम गरेको थिएँ क्या।
तपाईँको काम। सेलेरी कति थियो त्यति बेला?
सेलेरी तपाईँको त्यो बेला चाहिँ उहाँको डलर चाहिँ 7 डलर 25 सेन्ट थियो।
खानु पुग्थ्यो?
पुग्थ्यो, पुग्थ्यो।
अच्छा, भाउजूले पनि गर्नुभयो काम?
गऱ्यो नि, दुईजनाले गऱ्यो। हामी त अब छोराछोरी सानै थियो, त्यही भएर मलाई यत्रो टाइम लाग्यो यता आउनुलाई।
अच्छा।
म आएको त बल्ल अहिले हो, 16 वर्ष लाग्यो मलाई।
16 वर्ष बाद आउनुभएको तपाईँ?
16 वर्ष लाग्यो, किनभने केटाकेटी मसिनै। तिनीहरूलाई हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, बढाउनु पऱ्यो। अनि पछि बिहेदान गरेपछि बल्ल नाति नातिनी।
अहिले चाहिँ छोराछोरी बिहा भइसक्यो?
बिहा भइसक्यो।
वहीँ?
वहीँ।
अहिले तपाईँहरू डल्लै अमेरिकन सिटिजनमा आयो?
म डल्लै अमेरिकन सिटिजन।
तपाईँको अहिले के छ, घर आफ्नै छ कि?
आफ्नै छ।
आफ्नै घर पनि पायो, त्यहाँ किन्नु पायो?
किन्नु पायो। किनभने म अमेरिकन सिटिजन हो नि त।
तपाईँलाई भनेपछि अहिले तपाईँलाई त नेपाल छोडेको फाइदा भयो।
अब हाम्रो केही पनि थिएन जग्गा जमिन भन्नाले फाइदै भयो।
उता घर छ।
घर छ, त्यहाँ त अब जे भयो भने सिटिजन दिएको छ, होइन?
व्यवसाय छ।
व्यवसाय छ, व्यवसाय त अब त्यही हो, के अरे, काम।
व्यवसाय त त्यही हो, काम जसले पनि काम गर्नुपर्छ। अब कसैको व्यवसाय छ भने गर्दा पनि हुन्छ, दोकान सोकान गर्दा हुन्छ होइन। हाम्रो चाहिँ छैन, हामी चाहिँ कामै गर्छौँ।
अच्छा अच्छा।
छोराले चाहिँ भर्खरै गर्नु खोज्दैछ, दोकान खुलाउँदैछ, त्यसलाई साथ दिनुपर्छ।
अनि भनेपछि फर्स्टमा नेपाल छोड्दाको चाहिँ कस्तो थियो कहानी अन्त?
अब नेपाल छोड्दाको अनुभव त कालो काली लाग्दो थियो। कहाँ गएको भन्ने नै थाहा छैन।
कहाँ लगेको लगेको,
कहाँ लगेको लगेको, कहाँ गएको कहाँ लगेको नै थाहा छैन, थाहा छैन।
थाहा छैन। रुवाबासी जोड।
ए रुवाबासी अब मेरो घरको फ्यामिलीहरू त सबै अब भेट हुँदैन भनेर सबै रुएको। तर अब त्यो त पहिलोचोटि थियो नि त। अब त्यो मान्छेलाई हामीलाई थाहा भएन, त्यो नदेखेको ठाउँ होइन, कहाँ गयो गयो नि त, कहाँ लगेको लगेको, भेट हुँदैन, कसैले पनि भेट हुन्छ भनेर सोचेको थिएन।
त्यो अहिले धेरै छ नि है यसरी जाने, तपाईँ जस्तो जाने त।
ए धेरै छ, धेरै छ। बरु अहिले त पछि त अब अहिले त त्यहाँ जानु पाएन भनेर तुफान गर्नेहरू चाहिँ धेरै छ।
जानु पाएन भनेर।
त्यो बेला चाहिँ जानु पर्छ भनेर भाग्ने पनि भाग्ने थियो क्या त्यो बेला चाहिँ, किनभने त्यो थाहै थिएन नि त, कसैलाई पनि थाहा थिएन कहाँ गएको भनेर त्यस्तो थियो नि त। मेरो एकजना फुपूको छोरी तपाईँको त्यो डेट भन्छ नि, उडान आएको अनि भागेर यता इन्डियातिर भागेर त्यो उडान फेल भएको क्या त्यो बेला।
अच्छा अच्छा अच्छा।
तर उनीहरू पछि चाहिँ गए, तर त्यो बेला चाहिँ त्यसरी भाग्ने अवस्था पनि थियो कि मान्छेहरू अब थाहै छैन त अब कहाँ गएको गएको भए राम्रो हुन्थ्यो।
मान्छे गएको भए राम्रो हुन्थ्यो।
पछि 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 त मान्छेले थाहा पाए। अहिले त तपाईँको पछि पछि हामी जब हिँड्नु गर्नु जानु थालेपछि पछाडि त अब कहाँ कहाँ मान्छे इन्डियातिर कता कता बसेको मान्छेहरू पनि त्यहाँ क्या प्रोसेस गर्ने जाने भनेर आएर बसे नि। त्यति त अहिले पनि लगभग खै कति छ, लगभग 10-12 कति मान्छे छ होला तपाईँको। अहिले पनि 1 लाख जति मान्छे होला सायद
भनेपछि तपाईँलाई नेपाल सरकारसँग कुनै दुश्मन छैन?
मलाई कुनै दुश्मन छैन, कुनै गुनासो छैन।
भुटान सरकारसँग
भुटान सरकारसँग पनि मेरो कुनै गुनासो छैन, किनकि भुटान सरकारले त्यति नगर्नु थियो भने हुन त हामीलाई त केही पनि गरेको होइन, अब गऱ्यो होला ठाउँ ठाउँमा, त्यो दसकोले मान्छे हिँडेको हो। अब त्यति नगर्नु थियो भने हामी त्यहाँ पुग्थ्यौँ न, पुग्ने थिएन, अब गोठमै हुन्थ्यो, गोठमै हुन्थ्यो।
अमेरिका पुग्ने पनि थिएन, गोठमै हुन्थ्यो। भुटानको गोठमै हुन्थ्यो, ल आज के छ त अब तपाईँले दर्शकहरूलाई आज आउनुभयो, तपाईँ यति टाढोबाट भेटघाट गर्नु, सिक्किम दार्जिलिङ नेपाललाई के छ भनिदिनु, भुटानलाई।
होइन, अब सिक्किम दार्जिलिङ भुटानमा पनि हाम्रो नेपालीहरू हुनुहुन्छ, मेरै मामाहरू पनि हुनुहुन्छ स्वयं। मेरो मामा चाहिँ दुईजना खस्नुभयो, तर मामाको छोराछोरीहरू हुनुहुन्छ। सबैलाई एकदमै अब होइन राम्रै छ उहाँहरू पनि। भुटान पनि राम्रो ठाउँ हो, राम्रै छ। अनि सिक्किम दार्जिलिङको हाम्रो गोर्खे दाजुभाइलाई पनि एकदम धेरै धेरै अब के भन्ने होइन, राम्रै होस्, सबैको जय होस्, जय होस्।
तपाईँको अहिले छोरीको नानी कतिजना?
छोरीको दुईजना।
छोराको?
छोराको दुईजना।
ए तपाईँ त नाता नातिनीको धनी भइसक्यो।
मेरो नातिनी नै, ठुलो नातिनी छोराको नै 13 वर्षको छ।
उहाँ उता नेपालीसँगै बिहा भएको?
नेपालीसँगै।
गाउँै नेपाली?
पाखरिन नेपालीसँगै हो।
तामाङै?
तामाङै।
ओहो, त्यहीँ उता भेट सबै छ?
छ नि, छ।
ए तपाईँहरू जस्तो होला नि त उहाँहरू।
छ नि, छ।
ल जो आज कहानी बुझियो।
हजुर, अब यो चाहिँ एउटा यथार्थ कहानी हो, यो
यथार्थ रियल कहानी। तपाईँ यसमा पर्नु भएको।
अनि एउटा कुरा चाहिँ म हजुरको यहाँ भिडियोमा भनिहाल्छु है।
हजुर।
मेरो यो सिक्किमको यो लोरुङ सामजुङ होला, लोरुङ सामजुङमा त्यहाँ मेरो एउटा काका हुनुहुन्थ्यो धेरै वर्ष अगाडि।
सामदुङ, सामदुङ,
त्यो काकालाई पनि भेट्ने हिसाबले चाहिँ म आएको खासै यसपालि आउँदा।
अच्छा अच्छा।
तर अब थाहा छैन त्यो काका छ या छैन।
के थरी हो?
योजना हो काका भनेपछि
के नामले बोलाउनुहुन्छ?
त्यो बेला चाहिँ त्यो काकालाई चाहिँ ओम प्रकाश भन्थ्यो, ओम प्रकाश काका भन्थ्यो।
लोअर समदुङ।
लोअर समदुङमा त्यहाँ चाहिँ किन पनि माया लाग्छ भने कतिवटा ठाउँमा चाहिँ हामीलाई त्यो बेला चाहिँ अलिकति राम्रो नजरले हेर्दैन थियो मान्छेहरूले, जस्तै नेपालमा भयो होइन, हामी भोटाङे भन्दा चाहिँ ए साला भोटाङे होइन, सरनाथि भन्थ्यो क्या त्यो बेला।
डक्ने डक्ने
अलिकति के भन्नु त्यसलाई, डक्ने अथवा त्यो डोमिनेट गरेर बोल्ने।
डक्ने अब दुःख पाएकोलाई त दख्ने त मान्छेले त, मान्छेको जात त त्यो हो। जो होचो उसको मुखमा घोचो भनेको जस्तो।
तर त्यो आगोले चाहिँ हामीलाई मेजबानै गर्थ्यो क्या, गएको बेलामा काम खोजेर लगाइदिन्थ्यो होइन।
अच्छा, अच्छा।
अनि मेजबान
उहाँको छोराछोरीको नाम?
थाहा छैन।
थाहा भएन।
म एकैताल गएको, तर लोवर सामजुङमा हो। मलाई घर पनि थाहा छ, रोड मुनि थियो। अब अहिले चाहिँ थाहा छैन त्यो घर त्यहीँ छ या छैन।
अब अहिले त त्यो लोवर सामदुङहरू त बजार बनिसक्यो होला।
बजार बनिसक्यो।
बिल्डिङ बनिसक्यो होला। त्यो जमानामा त खरको च्यादरको घरको जमाना।
त्यो त उसको त त्यो बेला खरको थियो।
अन्त अब अहिले त कहाँ खोज्दै जानु खरको घर?
कहाँ खोज्दै जानु? ए, होइन, मेरो जाने चाहिँ मेरो प्लानिङ छ।
र पनि यो भिडियोमा भेट्नु सकिन्छ। तपाईँको नाम चाहिँ के भनिन्छ?
म चाहिँ, मलाई अब मलाई चाहिँ उहाँले चिन्नुहुन्न होला। किनभने हामी त त्यो बेलामा काम गर्नु जाने, अलैँची बगानतिर काम गर्नु जाने मान्छे त थियो, होइन? अब मेरो नामले पनि उहाँले चिन्नुहुन्न, तर यति नै हो, उहाँ चाहिँ मेरै खालको योन्जन हो।
अच्छा, अच्छा।
डाउले हो हामी चाहिँ।
गाउले?
डाउले, डाउले।
डाउले योन्जन।
अनि उहाँलाई चाहिँ भेट्नु मन लागेको चाहिँ किन भन्दाखेरि त्यो बेला गरेको गुण थियो नि त।
गुण गर्यो। अच्छा, अच्छा, अच्छा।
मलाई भेट्नु मन छ, म सायद जान्छु होला, तर हाम्रो प्रोसेस चाहिँ त्यहाँ फेरि सिक्किमको प्रोसेस अर्कै हुँदो रहेछ। जस्तै अब हामी इन्डिया छिर्दा चाहिँ त्यो कहिले घुर्ने के प्रोसेसै भएन, जस्ट उयो गर्यो, घुम्नु गएको भन्यो, आयो। तर सिक्किममा चाहिँ फेरि अर्कै एउटा फर्म भरेर कहिले घुर्ने, कति दिन बस्ने, कसकोमा जाने भन्ने कुराहरू हुँदो रहेछ।
अच्छा, अच्छा।
यदि त्यो मिल्यो भने जान्छु, मिलेन भने त ठिकै छ। अनि यो भिडियो मार्फत उहाँले थाहा पाउनुभयो भने चाहिँ हाम्रो रब्रो भाइको भाइलाई मेसेज गर्दाखेरि अझै राम्रो हुन्थ्यो।
एकदम, एकदम भेट्नु सकिन्छ।
भेट्न सकिन्छ।
ल है जोजो, ल। आज धेरै यहाँ हामीले पनि सुनिरहेको, यस गाउँमा पनि हामीले सुनिरहेको छ नि, यो धेरै अगाडिदेखि सुनिएको। हामीले त यो रियल कहानी त बुझेको थिएन।
हजुर, हजुर।
हामीले त जे देखेको थिएन। शरणार्थी भन्थ्यो सबैले, शरणार्थी भन्थ्यो, भुटानी शरणार्थी भन्थ्यो। अनि के हो कसो हो भनेर चाहिँ आज हामीले बुझ्यौँ।
हजुर।
यहाँ मैले एकचोटि यहाँ मैले गाडी कुदाउँदा मैले एउटा प्यासेन्जर पनि भेटेको थियो, उहाँले पनि त्यही भन्यो।
लासो, लासो।
म अमेरिकै बस्छु भाइ भन्दाखेरि म पनि भुटानमा त्यो समयबाट चाहिँ गएको भन्ने कुरा गर्दै थियो। त्यसले गर्दा अब के रहेछ भन्ने रियल कहानी चाहिँ उहाँले आज आफूले भोगेको कहानी बताइदिएको छ। तपाईँले बुझ्नुभयो होला, कतिले त बुझेको छ, कतिले बुझेको छैन। अब मलाई पनि थाहा थिएन खास कारण के हो भन्दाखेरि चाहिँ। र अझै पनि अब त्यहाँभन्दा अगाडि उहाँले जुन कहानी भन्नुभयो, त्यसको अगाडि के भएको थियो, अब त्यसको लागि चाहिँ धेरै नै उहाँहरूको आमा बाबाहरूलाई भेट्यो भने मात्रै थाहा हुन्छ कि भुटानमा के भएको थियो, के कारण हाम्रो मान्छे शरणार्थी हुनु पर्यो भन्ने कहानीहरू छ।
होइन, त्यो अलिअलि चाहिँ मलाई पनि थाहा छ। त्यो के भयो भन्दाखेरि चाहिँ त्यो 57-58 को रसिद भनेर, त्यो 57 सालको 58 सालको रसिद भनेर एउटा के थियो, त्यो एउटा कुनै रिसिप्ट, कुनै पेपर डकुमेन्ट थियो। त्यो भेटाउनेहरूले चाहिँ लगभग त्यहाँ बस्नु पनि पायो होला। अनि 1 नम्बर चाहिँ बस्नु पाउने, अनि 1 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ बस्नु पाउने, अनि 6 नम्बरको चाहिँ सम्मको चाहिँ त्यहाँदेखि चाहिँ बाहिर निस्किनु पर्ने खालको एउटा प्रावधान थियो
त्यहाँ। यहाँ हाम्रो जोजोको बातलाई म मध्यनजर राख्दै यहाँ के कुरा बुझियो अब हामीले भन्दाखेरि, हामी नेपालीहरूले जिउनुको निम्ति चाहिँ अबको जमानामा चाहिँ हामी प्रपर हिसाबले कागजपत्र चाहिँ सठिक राखेर नै बस्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यो। अब अहिले किनभने सिक्किममा पनि पुरानो कागज खोज्नु थालेको छ।
हजुर, हजुर।
यही हाम्रो बङ्गालमा पनि पुरानो कागज खोज्नु थाल्यो, इन्डियामा पनि, अनि नेपालमा पनि।
इन्डियामा पनि। हजुर।
अहिले उहाँ अमेरिका हुनुहुन्छ, त्यहीँ पनि।
हजुर, हजुर।
त्यसले गर्दा अब हामीले सही ढङ्गले चाहिँ आफ्नो जग्गाको कागजपत्रहरू सठिक राख्नुपर्ने रहेछ।
राख्नु पर्यो।
किनभने अब यो बङ्गालमा अहिले यस्तो भइरहेछ, हाम्रो कतिपय जमिनको ट्याक्सहरू लिनु मानिएको छैन नि त।
छैन, हजुर।
घटाउँदैछ। अब 1 एकड जमिन भनेको पनि 5 डिसमिलको मात्रै तिर भन्दैछ।
हजुर।
भन्नुको अर्थ अरू जमिन कहाँ जाँदैछ?
हजुर, हजुर।
अब त्यो SIR भन्ने एउटा फर्म आयो, त्यसमा बाउ पुर्खाले भोट हालेको कागज ल्याएर आऊ भन्दैछ।
भन्दैछ। त्यो कागज कहाँ छ?
अब त्यो छैन भने त हामी पनि सरनाथि होला जस्तो भइगयो त अन्त।
भयो त अनि।
हो कि होइन? त्यसले गर्दा हामी यो के गराएको रहेछ भन्दा आफ्नो थैलो आफै बलियो राख भन्ने हो।
बलियो राख।
यो कुरो हामीले बुझ्नु पाइयो र बाँकीको कुरोहरू म फेरि पनि तपाईँहरूको माझमा ल्याउने छु। र हाम्रो जोजोको लागि तपाईँहरूले एक लाइक गरेर यो कमेन्टमा तपाईँहरूले आफूले बुझेको कहानीहरू पनि राखिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हजुर।
र सम्पूर्ण हाम्रो यसरी तपाईँले आफ्नो जग्गा, आफ्नो घर छोडेर जानुभएको छ। अहिले तपाईँहरू जहाँ पनि हुनुहुन्छ, नेपाली मनबाट फ्याफुल्ला नमस्कार तपाईँहरू सबलाई।
ल, लासो, लासो फ्याफुल्ला। अनि हजुर, हजुर।
धेरै देशमा पुग्यो है त्यति बेला।
अब लासो फ्याफुल्ला। हाम्रो चाहिँ यहाँ हाम्रो रब्रो भाइलाई चाहिँ, उहाँ चाहिँ भाइ हुनुहुँदो रहेछ मेरो।
एकदम,
अनि सबैले अब मेरो जति पनि साथी सर्कल छ, उहाँहरूले पनि अब भिडियो हेरिदिनु होला, लाइक, के भन्छ, सब्सक्राइब,
सेयर, कमेन्ट।
कमेन्ट गरिदिनु होला, हेरिदिनु होला। उहाँले राम्रो राम्रो अर्ग्यानिक भिडियो, उहाँको यहीँको हो, उहाँ टाढो होइन, उहाँले यहीँको भिडियो, अर्ग्यानिक भिडियो हाल्नुहुन्छ।
यहीँको,
अब म पनि त्यही भिडियो हेरेर आएको। अनि कोही अमेरिकाबाट मेरो साथीहरू नेपाल आउँदैछ, इन्डिया आउँदैछ भने चाहिँ यो ठाउँलाई एकताल भिजिट गर्नु होला। यो ठाउँ एकदमै अर्ग्यानिक ठाउँ छ। यहाँ एकदमै राम्रो चिजहरू पाइन्छ, अर्ग्यानिक चिजहरू पाइन्छ। तपाईँहरू आएर यहाँ इन्जोय गरेर, मजा गरेर जानु होला। के छ मरिरहनु, केही पनि छैन। आखिर एकताल त हामी जाने नै हो।
ल।
ल, ल।
उहाँको फ्यामिली, नानी, उहाँको छोराछोरीको परिवार, उहाँको नाता नातिनीहरू सबै सबैलाई फ्याफुल्ला छ। जहीँ बसे पनि आफ्नो भाषा, संस्कृति र धर्मलाई नबिर्सिनु होला भन्न चाहन्छु।
लासो,
लासो, धन्यवाद। लासो।